एउटा भिडियो हेर्नुहोस् है गाइस, यो केपी ओली चोर मादरचोदले हैन कुलमान घिसिङलाई हिरो अनावश्यक बनाइरहेको छ नेपालीले भन्दै दोष लाउँदैछ। यो भिडियो हेर्नुहोस्।
यो प्रचारबाजीको विषय होइन। कसैलाई हिरो बनाउने, कसैलाई के गर्ने, यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन। ती प्रयासहरू काम पनि लाग्दैन। तर प्रयास चाहिँ जारी छ। व्यक्ति विशेषलाई हिरो बनाउने किन खोजी हुँदैन? हेटौँडामा भएका त्यत्रा ट्रान्सफर्मरहरूको खोला वारी खोला पारी लस्कर छ, ट्रान्सफर्मरहरू सडेर बसेका छन्, कुहेर बसेका छन्। राज्यको सम्पत्ति तामाको चिज राख्नुपर्ने ठाउँमा अल्मुनियम राखेर काम नलागेर ती ट्रान्सफर्मर त्यत्तिकै राखेका छ। त्यसका लागि कोही जिम्मेवार हुनुपर्छै पर्दैन। कोही छैन भने ठेकेदार जसले ठेका लिएको छ, के भनेर ठेका लिएको थियो, त्यस अनुसार भयो कि भएन, या कम सलै ल्याउनु भनेर ठेका लगाएको थियो कि किन्न लगाउँदा के भनेर के निर्णय अन्तर्गत किन्न लगाइएको थियो। यही काठमाडौँ भक्तपुरतिर फ्याँकेका ट्रान्सफर्मरहरू के भएका हुन्थेन, तिनीहरूको छानबिन हुनुपर्छ कि पर्दैन?
यो गुन्डा, यो हत्यारा, यो भ्रष्टाचारी, यो देश बेचुवाले बोलेको तपाईले सुन्नुभयो नि हैन। यो केपी ओली मादरचोदले के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा ड्याङ्की ड्याङ कमेन्ट गर्नुहोला। म चाहिँ यिनलाई दुई चार शब्द भन्छु है। यिनले हैन देशैभरि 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 हैन भ्यू टावर बनाउने अभियानमा कति करोड कति अर्ब लुटिस साले मादरचोद। तँ जस्तो सुनकाण्ड मच्याउने अनि नेपालको एकदमै पवित्र स्थल पशुपति जस्तो मन्दिरको जलहरी तैँले खाएको होइन साला चोरफटा, त्यहाँ भ्रष्टाचार गरेको होइन मादरचोद। हामीलाई थाहा छैन तँ चिक्नेले के के गरिराखेको छेस् भनेर गाली गर्न मन लाग्छ क्या। तर के भन्ने, अलिकति मुख छर्न मिल्दैन र मात्रै तँ साले चोर डाका, तँ गुन्डा, तँ देश बेचुवा भन्दा कुलमान घिसिङ कहाँ हो कहाँ हो राम्रो, कता हो कता हो राम्रो, याद गरिराख साले गुन्डा चोर फटा। यति कुरा चाहिँ याद गर तैँले। बारम्बार कुलमान घिसिङको मात्रै विरोध, कुलमान घिसिङको मात्रै विरोध। साले मेरो फोन आयो एकैछिन है ल।